मलाई अमेरिका ए, मलाई जापान पनि।
होइन, तपाईलाई केही टेन्सन हुँदैन भनेको।
होइन, के को टेन्सन?
उफ, हजुर बाउ बन्ने म सुत्केरी हुने दिन पनि नजिक आइसक्यो होइन, खर्चको व्यवस्था गर्नु पर्दैन?
होइन, के को चिन्ता गरेको लाटी? मैले सबै व्यवस्था गरिसकेको छु। मैले त्यत्तिकै हो र जागिर खाएको।
जागिर खाएर के गर्नु, महिनावारीले कहिल्यै महिना पारी पुग्ने होइन, अनि सोच्नु परेन त?
त्यही भविष्यको बारेमा सोचेर त म काम गर्ने कार्यालयले कर्मचारी सञ्चय कोषको व्यवस्था गरेको छ। त्यही भएर त म ढुक्क छु।
तपाई मात्र ढुक्क भएर हुन्छ, म हुन पर्दैन?
ल त्यसो भए टिभी हेर नि त।
यदि तपाईले निरन्तर रूपमा कर्मचारी सञ्चय कोषमा रकम जम्मा गर्नुभएको छ भने वर्षैपछि ब्याज र मुनाफा पाउनुका साथै अवकाशपछि एकमुष्ट रकम भुक्तानी पाउनुहुनेछ।
सञ्चय कोषले कर्मचारी सुरक्षा कार्यक्रम अन्तर्गत सुत्केरी तथा शिशु हेरचाह गर्न दुई पटकसम्म सुत्केरी खर्च,
बिरामी परी उपचार गराउनु परेमा औषधि उपचार सहयोग रकम,
कुनै दुर्घटनामा परी अङ्गभङ्ग भएमा दुर्घटना बिमा बापत रकमको व्यवस्था,
सेवा अवधिमा मृत्यु भएमा कर्मचारी कल्याण योजनाको रकम र काजकिरिया अनुदानको रकम व्यवस्था गरेको छ।
कोषमा रकम जम्मा गरेको 2 वर्ष पश्चात कोष कट्टी गर्ने कर्मचारीले घर बनाउन, घर निर्माण गर्न, घर खरिद गर्नु परेमा घर कर्जा,
घर मर्मत गर्नु परेमा घर मर्मत कर्जा,
शैक्षिक कर्जाको व्यवस्था,
सस्तो र सुलभ ब्याजदरमा विशेष सापटीको व्यवस्था।
विभिन्न हाइड्रो पावर कम्पनीहरूको सेयर लगानीमा समेत सहभागी गराई सबै सञ्चयकर्ताहरूलाई पूर्वाधार विकासमा योगदान पुर्याउँदै आएको छ।
कर्मचारी सञ्चय कोषमा रकम जम्मा गरी ढुक्क हुनु।
कर्मचारी सञ्चय कोषमा रकम जम्मा गरी ढुक्क हुनुहोस्।
कर्मचारी सञ्चय कोष।